साथीहरू, आज चाहिँ हामी यो सामान लिएर आउँदै थियौँ र ड्राइभरलाई यहाँ थकाइ लगाएर एकछिन यहाँनिर गाडी रोकेर हामी रेस्ट गरिरहेका छौँ र यहाँनिर यसरी बसिरहेको छौँ है आनन्दले। यो कस्तो दामी जङ्गल छ हेर्नुहोस्, नेपाल जस्तै छ क्या, सेम नेपाल जस्तै छ है टर्कीमा, एकदम आनन्दको ठाउँ। यहाँनिर एकछिन हामी रेस्ट गरेर बस्दैछौँ। यस्तो राम्रो ठाउँ हेर्नु न, बाटोहरू पनि सबै पिच हराभरा छ। र यतापट्टि हाम्रो गाडी हो यो चाहिँ है, यसरी बसिरहेको छौँ चलाएर होइन। राम्रो यस्तो दामी ठाउँ छ है, हेर्नु न, आकाश पनि पुरै निलो। यो सायद के रिसोर्ट जस्तो लाग्छ मलाई, रिसोर्ट जस्तो लाग्यो। हेर्नु जङ्गलै जङ्गल छ है, पुरै हराभरा छ। साथीहरू, यहाँनिर म न्युरो खोज्दैछु है, टर्कीको जङ्गलमा न्युरो खोजिरहेको छु। न्युरोको साग यहाँनिर पाउँदो रहेछ है। यस्तो छ है यहाँनिर जङ्गलै जङ्गल, हरियो हराभरा छ है। यहाँ चाहिँ यो जङ्गलमा चाहिँ धेरै यो डमुज भन्छ यहाँ चाहिँ, नेपालमा चाहिँ हामी बँदेल भन्छौँ। बँदेल डह्रो पाउँछ है यो जङ्गलमा चाहिँ, बँदेल धेरै पाउँछ। तपाईँहरूलाई एकचोटि यो गाडीले हानेर मरेको थियो यहाँनिर बँदेल बाटोमा, त्यसको मैले भिडियो पनि खिचेको छु, तपाईँहरूलाई देखाउँछु म, राखिदिन्छु यसमा। यस्तो धेरै बँदेल छ यहाँनिर। र हामी बसेको ठाउँ चाहिँ कस्तो छ भन्दा चाहिँ अब नेपालबाट आएपछि चाहिँ अब तुर्की भनेको चाहिँ एउटा यो मुस्लिम कन्ट्री भएको कारणले गर्दा चाहिँ यहाँनिर बँदेल बङ्गुर भनेको चाहिँ अलिकति मन पराउँदैन। तर हामी बसेको ठाउँ चाहिँ युरोप एरिया भएको कारणले त्यहाँ चाहिँ बँदेलको मासु किन्न पाउँछ है। लगभग यहाँको 100 लिरा पर्दो रहेछ है, लगभग नेपाली 4-5 हजार जति पर्ने रहेछ है बँदेलको मासु, मजाले पाउँछ। प्लस अनि हामी बसेको ठाउँमा चाहिँ अर्को के छ भन्दा चाहिँ नजिकै पाकिस्तानी को पसल छ क्या यहाँनिर। त्यहाँनिर नेपाली सामानहरू, नेपाली मसलादेखि लिएर नेपाली चाउचाउदेखि लिएर करेन्ट चाउचाउहरू सबै पाउँछ क्या यहाँ चाहिँ हामी बसेको ठाउँमा चाहिँ। जे होस् नेपालको याद आउने त्यस्ता कुराहरू धेरै छन् यहाँ चाहिँ हामी बसेको ठाउँमा चाहिँ। जे होस् खानेकुरादेखि लिएर सबै पाउँछ क्या यहाँनिर। बँदेलको मासु खाने हो भने पनि पाउँछ है, अलिक महँगो चाहिँ पर्छ। जे होस् राम्रो एरिया छ हेर्नुहोस्, जङ्गलै जङ्गल छ पुरै, पुरै हराभरा जङ्गल है यहाँनिर। अब यता त भित्रतिर गयो भने न्याउरो सागहरू पनि पाउँछ, तर अब एक्लै छु अनि यहाँ बँदेल आएर फेरि ढ्याप्प भुँडीमा गाडिदियो भने सिङ खत्तम हुन्छ। हेर्नुहोस् कस्तो राम्रो पात, हेर्नु यस्तो हराभरा देख्दाखेरि मन आनन्द हुन्छ नि त होइन। नेपालबाट विदेश आउँदाखेरि चाहिँ प्रायः मरुभूमि जस्तो ठाउँ होला भनेर सोचेको थिएँ, तर हामी आएको ठाउँमा चाहिँ हुन त टर्कीमा धेरै ठाउँमा मरुभूमि जस्तो ठाउँहरू पनि छन्, तर हामी आएको ठाउँ चाहिँ एकदमै हराभरा जङ्गलै जङ्गल भएको ठाउँ हो। हेर्नुहोस् त कति राम्रो ठाउँ। यसरी आनन्दले हामीले अब ड्राइभरले एकछिन थकाइ लाग्यो बसौँ भाइ भने है। ड्राइभर अब हुन त मभन्दा एक वर्ष जेठो हो ऊ चाहिँ, साथी भन्छ उसले, मैले चाहिँ काङ्का भन्छु है उसलाई, काङ्का भन्दो रहेछ यहाँनिर प्रायः जस्तो। काङ्का भनेको चाहिँ के हो चाहिँ थाहा छैन मलाई होइन। यहाँनिर यसरी बसिरहेको छौँ जङ्गलमा, ड्राइभर चाहिँ गाडीमा छ है। ल साथीहरू, एकदम रमाइलो भइरहेको छ टुर्कीमा। आज चाहिँ खासै राति नसुतेको कारणले लास्टै निन्द्रा पनि लागेको छ। अब हामी यो एउटा ट्रिप गरेपछि फेरि फर्किन्छौँ, फर्किसकेपछि आज चाहिँ दिनभरि सुतिन्छ। खासै त्यस्तो गाह्रो काम पनि छैन, काम पनि एकदमै सजिलो आनन्दको काम छ है साथीहरू। जे होस् टर्कीमा रमाइलो भइरहेछ। ओहो, यहाँनिर एउटा खतरा किरा देखेँ मैले त, देखाउँछु।
बसिरहेको रहेछ क्या। अब हेर्नुहोस् है, क्यामेराले खतरा हान्छ है। अब फोकस के हो, हानेन त फोकस है। ए फोकस हान्न हौ। ए ल, यो कता हिँडिरहेको छ यो, कस्तो हरियो कलरसँग है। अब गाडीको हर्न बज्यो, अब फर्किन पर्ने हुन्छ है त साथीहरू। गर्मी गर्मीको मौसम छ टर्कीमा अहिले, जाँगे लाएर हिँडिरहेको छु म चाहिँ है।